तपाईँको सब्जेक्ट्सहरू कुनै त्यस्तो चुनियो र उसित पैसा छैन भने पढ्नै नसक्ने अवस्था भएको छ। त्यस्तै हेल्थको हेर्दाखेरि मेडिकल प्रोफेसन पनि दिनानुदिन बढ्दो अवस्थामा छ। टिचिङ हस्पिटल माने IOM is maybe exceptional, तर यो यसले चाहिँ नि गरी खाने हुने खानेले मात्रै पढ्ने हो कि नसक्नेले पनि जान पढ्न पाउने हो, त्यतातिर हामीहरूको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। सरकारको ध्यान त्यतातिर हामीहरूले पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। मैले किन भनिरहेको छु भने अत्यन्तै यति एक्सपेन्सिभ भएर गएको छ कि मान्छेहरू पढाउन सक्ने अवस्थैमा छैनन् अहिले। जसले सक्छन् तिनीहरूले पढाइरहेका छन्, नसक्नेले अरू प्रोफेसन्सहरू लिइरहेको पनि हामीले देखिरहेका छौँ। सँगसँगै वरिष्ठ चिकित्सकहरू पनि यहीँ हुनुहुन्छ, साथीहरू नै हो उहाँहरू हाम्रो। उहाँहरूलाई मेरो विनम्र आग्रह, अब हेल्थलाई कसरी हामीहरूले अझ लेस एक्सपेन्सिभ बनाउने, गाउँमा पुगेर हुन्छ कि माने त्यो कुनै टेक्निकल हिसाबले हुन्छ कि के गरेर हुन्छ, यसलाई हामीहरूले एक्सपेन्सिभ भइसकेको छ, मान्छेहरू जान नसक्ने, इभन आइओमा आएर ट्रिट गराउन पनि गाह्रो भइसकेको अवस्था मैले पाइरहेको छु। मलाई भन्छन् आएर साथीहरूले गाह्रो भयो भनेर भन्छन्, जेनरल वार्डमा राख्दाखेरि पनि। आइओमा त्यस्तो छ भने, वीर हस्पिटलमा त्यस्तो छ भने अरू हस्पिटलहरूमा के अवस्था होला। त्यसकारण अब तपाईँ हामीहरूको जिम्मेवारी, मेरो जिम्मेवारी अलिकति फरक भयो। अब फरक कसरी भएछ भने म पनि पहिले एकदम टाइममा आउने मान्छे, मलाई थाहा थियो डाक्टर साहबहरूलाई नै सम्मान गर्नुपर्छ, तर म आज लेट आएँ। किन लेट आएँ भने मैले मेडिकल प्रोफेसन छोडेर म राजनीतिमा आएँ, राजनीतिमा आएको भएर म अलिकति लेट भएको। राज्यले गर्नुपर्ने काम as a politician, as a पार्लिमेन्टेरियनहरूले हामीहरूले गर्नुपर्ने काम कसरी हामीहरूले सस्तो बनाउने, त्यो तपाईँहरूबाट इनपुट्सहरू लिइकन हामीहरूले गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा आइओएमले लिड रोल लियोस् भन्ने पनि मेरो चाहना छ।